बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर रूपमा श्रीमद् भगवद् गीताको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। कर्मबाट सिद्धि प्राप्त हुन्छ र मनुष्यले भगवानको पूजा गर्छन्, देवताको पूजा गर्छन्। यदि देवताको पूजा गरेर सिद्धि प्राप्त हुन्छ अथवा कर्म गरेर सिद्धि प्राप्त हुन्छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। हामीले यहाँका जति पनि विषयहरू शास्त्र अनुरूप वास्तवमा शास्त्रले भन्न खोजेको, शास्त्रले बताउन खोजेको, अर्थात् मनुष्यको कल्याणको निमित्त भगवान श्रीकृष्णले जुन कुरा यहाँ यो गीतामा उपदेश गर्नुभएको छ, त्यसलाई हामीले पहिल्याउने, त्यसलाई बुझ्ने र हाम्रो व्यवहारसँग जोड्ने गर्नुपर्छ। यी शास्त्रहरू छन्, यी सम्पूर्ण ज्ञान छन्। यो सबै ज्ञान भनेको मनुष्यको जीवनको लागि हो। ज्ञान भनेको व्यवहारको लागि हो। ज्ञान भनेको कर्मको लागि हो। र त्यो ज्ञान प्राप्त गरिसकेपछि, त्यो मार्गलाई बोध गरिसकेपछि हाम्रो गन्तव्य त्यही मार्गबाट अगाडि बढ्छ। हाम्रा व्यवहारहरू त्यही अनुरूपका, शास्त्र अनुरूपका व्यवहार हुन्छन्। अब व्यवहार पनि शास्त्रीय छ, कर्म पनि शास्त्र अनुरूपको छ भने गन्तव्य पनि शास्त्रले बताए अनुरूपको प्राप्त हुन्छ। किनभने जीवनमा जस्तो कर्म गरिन्छ आखिर फल त त्यही तदनुरूपकै प्राप्त हुन्छ। मनुष्यलाई दुःख किन हुन्छ? मानिसले आफ्नो जीवनमा दुःख प्राप्त भएको अनुभव किन गर्छ भन्दा कर्म एउटा, चाहना अर्को। कर्म एउटा गरेको छ, प्राप्तिको अभिलाषा अर्को छ। यसमा कहिल्यै पनि मिल्दैन। जस्तो कि खोज्छौ स्वर्ग गर्यौ पाप, खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। जसरी मनुष्यले चाहन्छ, स्वर्गको चाहना छ, तर स्वर्ग प्राप्तिको निम्ति त त्यही अनुसारको कर्म गर्नुपर्ने।
त्यही कुन कर्म गर्दाखेरि स्वर्ग प्राप्ति हुन्छ त्यो कर्म गर्नु पर्यो। गरेको छ पाप, उसको चाहना छ स्वर्गको चाहना, खोज्छौ स्वर्ग गर्यौ पाप। अब यो के भयो? जान्दैनौ कर्मको गति, कर्मको गति थाहा छैन, कर्मको गति बुझेकै छैन। अनि कर्मको गति नबुझेर आफूले सही कर्म गर्ने गरेको छैन। यद्यपि नबुझेसम्म मनुष्यलाई जबसम्म त्यो यो गलत हो भन्ने चेतना मनुष्यको मस्तिष्कमा आउँदैन त्यति बेलासम्म मैले गरेको कर्म अत्यन्तै उत्कृष्ट छ भन्ने भावना हुन्छ, मैले ठिकै गरिराखेको छु भन्ने भावना हुन्छ। तर जब त्यसको परिणाम हात पर्छ, जब त्यो कर्मले जुन गन्तव्यमा पुर्याउने हो त्यहाँ नपुर्याएर पतन गराउँछ, अनि त्यसपछि आफ्नै जीवनमा पछाडि फर्किने, आफ्नै बिताएको जीवनलाई हेर्ने, त्यसपछि त्यसप्रति धिक्कार गर्नु बाहेक, त्यसप्रति पश्चाताप गर्नु बाहेक कुनै पनि त्यहाँ उपाय हुँदैन। त्यसकारण बेलैमा बिर्को खोल्नुपर्छ, बेलैमा त्यो अज्ञान रूपी बिर्कोलाई खोलेर भित्रको त्यो ज्ञानलाई, भित्रको त्यो चेतनालाई प्रस्फुटन गर्नुपर्छ। शास्त्रहरूको सार पनि त्यही हो। यहाँ गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई अगाडि निमित्त पात्र राखेर जुन ज्ञान दिनुभएको छ यो सबैको सार पनि त्यही हो। तिमी जे चाहन्छौ त्यही मार्गमा हिँड। चाहन्छौ एउटा, हिँड्छौ अर्को मार्गमा, त्यसपछि तिमी गन्तव्यमा कसरी पुग्छौ? र दुःखको कारक पनि त्यही हो। त्यसैले यहाँ भगवानले फेरि भन्नुहुन्छ, काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवता क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। अत्यन्त सान्दर्भिक प्रसङ्ग यहाँ आएको छ। मानिसहरू के गर्छन्? कर्मबाट, आफ्नो कर्ममा उनीहरूले सिद्धि चाहेका हुन्छन्। मैले सफलता प्राप्त गरौँ, यसबाट म सफल बन्न सकौँ, यसबाट म यो कर्मबाट म सुखी बन्न सकौँ, चाहना सबैको यही हुन्छ। हामीले विभिन्न उपाधिद्वारा विभाजन गरे पनि सबै मानिसको मनमा ठुलो मानिस, सानो मानिस अथवा ती उपाधिले दिएका धनी मानिस, गरिब मानिस, जे जे भने पनि सम्पन्न विपन्न, त्यो एउटा सापेक्षतामा हुन्छन् ती प्रत्येक कुरा। तर ती सापेक्षतामा भएका, प्राप्त गरेका, ती उपाधि प्राप्त गरेका व्यक्तिमा पनि मनमा के हुन्छ? मैले सफलता प्राप्त गरौँ, मैले सिद्धि प्राप्त गरौँ, चाहना यति हुन्छ। यहाँ अत्यन्तै सुन्दर कुरा किन आएको छ भने, काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवता। कर्ममा सिद्धिको चाहना छ, तर यी मनुष्यहरूले यहाँ देवताको पूजा गरिराखेका छन्। अब भगवानको पूजा गरेर कसरी सिद्धि प्राप्त हुन्छ? अर्जुनलाई सम्पूर्ण कुरा बताइसकेपछि भगवानले जुन जिज्ञासा अर्जुनको मनमा अलिकति थियो, त्यो जिज्ञासा पनि मेट्ने गरी यहाँ उनको मनभित्रको जिज्ञासालाई, जुन जिज्ञासा व्यक्त गरेका छैनन्, त्यसलाई पनि अनुमान गरेर भगवानले भन्नुभयो, सिद्धिको चाहना देवताको पूजा गरेर कसरी प्राप्त हुन्छ भन्दा क्षिप्रम हि मानुषे लोके। अब अर्जुनलाई फेरि यो पनि भन्नु छ, देवताको पूजा अर्थात् भगवानको पूजा बाट जुन धर्म प्राप्त हुने हो, त्यो भगवानको पूजा भनेको सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। हाम्रो मनलाई, हाम्रो व्यवहारलाई त्यसतर्फ उन्मुख गराउन, हाम्रो मनका कलुषित विचारहरूलाई मेटाउन र भित्र मनलाई पनि त्यस्तै पवित्र बनाएर, भावनालाई पनि त्यस्तै पवित्र बनाएर अनि कर्ममा लाग्न। र योभन्दा अगाडि नै भनिसक्नु भएको छ, धर्म के हो? हे अर्जुन, तिमीले आफ्नो कर्तव्य कर्म पुरा गर। सबैभन्दा ठुलो धर्म भनेको कर्तव्य कर्म पुरा गर्नु हो। आफूले गर्नुपर्ने काम गरेको छैन, आफ्नो त्यो कर्तव्य छोडेर अन्यत्र भौतारिएको छ, त्यसले त तिम्रो लक्ष्य प्राप्त हुँदैन। त्यसो भएर तिमी के गर, आफ्नो कर्मलाई चिन। यहाँ अर्जुनले दुईटा जिज्ञासा राखेका थिए। अब यो युद्ध गर्नुभन्दा म बरु भिक्षा मागेर खान्छु, मलाई यो राज्य पनि चाहिएन, मलाई राजा हुनु पनि चाहिँ छैन, म यो राज्यको सुखभोग गर्ने पनि मेरो अभिलाषा छैन, किनभने जसबाट मेरा धेरै आफन्तहरूको, मेरा आत्मीय जनहरूको मृत्यु हुनेछ। त्यसरी प्राप्त गरेको राज्यबाट म कसरी सुखी बनाउला? त्योभन्दा त बरु म जीवनभर भिक्षा मागेर खान्छु, भिक्षा मागेरै मेरो जीवनयापन गर्छु भन्ने जुन अर्जुनको पहिलाको त्यो प्रश्न थियो, त्यसमा चाहिँ यहाँ भगवानले भन्नुभएको छ, सबैभन्दा ठुलो भनेको कर्म हो। अब तिमी यहाँ आफ्नो कर्मलाई, तिमी एउटा क्षत्रियको कर्म भनेको यो युद्धभूमिमा उपस्थित भएका छौ, तिमीले अहिले युद्ध गर्नु नै तिम्रो कर्तव्य कर्म हो। भिक्षा मागेर जीवनयापन गर्ने त ब्राह्मणको कर्म हो, तिमी क्षत्रिय हौ, त्यसो भएर तिमीले आफ्नो कर्मलाई बिर्सेर अरूको कर्मलाई सजिलो ठानेर आफ्नो कर्मबाट विचलित हुनु हुँदैन। र अब त्यसरी हेर्ने हो भने सिद्धि केबाट प्राप्त हुन्छ भन्दा यदि तिमीले कर्मबाट सिद्धिको चाहना गरेका छौ भने मनुष्यले क्षिप्रम हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
कर्मबाट नै मनुष्यले अत्यन्त छिटो सिद्धि प्राप्त गर्दछ। यदि छिट्टै सफलता प्राप्त गर्नु छ भने अब यही अध्यायको प्रारम्भमा अर्जुनको एउटा प्रश्न थियो, ज्ञान ठुलो कि कर्म ठुलो? ज्ञानयोग र कर्मयोगको मार्ग बताइसकेपछि अर्जुनले यस किसिमको जिज्ञासा राखेका थिए र त्यसलाई पनि हेरेर अब अर्जुनलाई तत्कालीन अवस्थामा त्यो कर्ममा लगाउनु छ। त्यसकारण पनि यहाँ भगवानले भन्नुहुन्छ सबैभन्दा ठुलो भनेको कर्म हो र कर्मबाट नै अत्यन्त छिटो सफलता, छिटो सिद्धि प्राप्त गर्न सकिन्छ। त्यसकारण हे अर्जुन, तिमी अब अन्यत्र विभिन्न कुरामा भौतारिएर होइन, धेरै कुराहरू मनमा राखेर खेलाएर होइन, तिमी आफ्नो कर्तव्य कर्ममा लाग भनेर भगवानले आज्ञा दिनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 4 गते शुक्रबार, इस्वी सम्वत 2022 मार्च 18 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथि दिउँसो 1 बजेर 19 मिनटसम्म रहनेछ। तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ। उत्तर फाल्गुनी नक्षत्र, गण्डयोग, बबकरण, आनन्दादि योगमा शुभ योग परेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10 बजेर 30 मिनटदेखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज फागु पूर्णिमा, तराईमा होली पर्व मनाउने दिन हो। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्राको क्रममा केही सावधानीहरू अपनाएर अगाडि बढ्नुहोला। यात्रा केही कष्टकर हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा बोल्दाखेरि केही विचार गर्नुहोला। बोलीमा नियन्त्रण गर्नु भएन भने अनावश्यक रूपमा बेकारका विवादहरू, बहसहरूमा सरिक हुनुपर्ने सम्भावना रहेको देखिन्छ भने पारिवारिक सम्बन्धमा पनि केही मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् बोलीको कारणले गर्दाखेरि। त्यसकारण बोलीलाई अत्यन्तै संयमताका साथ बोल्नुहोला। त्यसैगरी आजको दिनमा आर्थिक कारोबारहरू, लेनदेनका कुराहरूमा पनि संलग्न नहुनुहोला। यदि आजको दिनमा तपाईँ संलग्न हुनुभयो भने त्यसबाट तपाईँलाई प्रतिफलहरू उठाउन गाह्रो हुने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्यमा पनि केही समस्याहरू हुन सक्छन्। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहकार्यबाट गरिएका कामहरूबाट विशेष लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने पति पत्नीसँग अथवा आफ्नो जीवनसाथीसँगको सल्लाहमा गरिएका कामहरूबाट अपेक्षित रूपमा परिणामहरू प्राप्त गर्न सकिने देखिन्छ। त्यसैगरी मित्रजन, शुभचिन्तकहरूको कारणले गर्दाखेरि तपाईँका अवरुद्ध भएका कामहरू पनि पुरा भएर जानेछन्। प्रेम जीवन सकारात्मक रूपमा अगाडि बढ्नेछ भने अध्ययन, अध्यापन, अनुसन्धानको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिनेछ। त्यसैगरी मान सम्मान, प्रतिष्ठाहरू आर्जन गर्न सकिने समय रहेको छ। त्यसैगरी उपहारहरू प्राप्त गर्न सक्ने हुनेछ र धार्मिक सांस्कृतिक गतिविधिमा पनि सहभागी हुन सकिनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू तपाईँको विरुद्धमा अत्यन्तै सक्रिय भएर तपाईँका खुट्टा तान्न, तपाईँको काम बिगार्नको लागि सक्रिय भएर अगाडि सर्नेछन् र उनीहरू सफल पनि हुनेछन्। शत्रुहरूबाट अत्यन्तै चनाखो भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा अनावश्यक रूपमा धनको खर्च हुने अथवा नचाहिएको क्षेत्रमा खर्च, फजुल खर्च हुने सम्भावना रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी आजको दिनमा सवारी साधनमा केही दुर्घटना हुन सक्ने अथवा क्षति हुन सक्ने सम्भावना रहेको छ। धनमाल चोरी हुन सक्छ। आफ्नो सुरक्षा व्यवस्थालाई मजबुत बनाएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न स्रोतहरू, माध्यमहरू अथवा अवसरहरू जुर्नेछन्। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सकिनेछ। आफ्नो मेहनत अनुसारको नतिजा हासिल गर्न सक्ने सम्भावना रहेको छ। काम गर्ने धैर्यता, उमङ्ग, उत्साहमा पनि वृद्धि हुनेछ भने निर्णय क्षमतामा कुनै काम, कुनै कुराको डिसिजन लिनुपर्ने अवस्थामा पनि आजको दिनमा सहजै रूपमा सजिलो तरिकाले डिसिजन लिन सकिनेछ र त्यसबाट सकारात्मक परिणाम पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान्यजन पिता माताको सल्लाहमा गरिएका कामहरूबाट, उहाँहरूको आशीर्वादबाट तपाईँका कामहरू सम्पन्न हुनेछन् र नयाँ कामको थालनी समेत हुनेछ। नयाँ खालका अवसरहरू सिर्जना हुनेछन्। तपाईँका कामले उचित मूल्याङ्कन पाउनेछन्। त्यसैगरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको उचित सहयोग र हौसलाको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू सहजै रूपमा पुरा गर्न सक्नुहुनेछ र दीर्घकालीन रूपमा प्रभावमा पार्ने क्षेत्रमा धन खर्च बढी भए पनि त्यसले चाहिँ दीर्घकालीन रूपमा प्रभाव सकारात्मक नतिजा दिने हुनाले आजको दिन अनुकूल रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुन सक्ने देखिन्छ। निर्णय क्षमतामा वृद्धि हुन सक्नेछ भने लामो समयदेखि प्रतीक्षा गरिएका नतिजाहरूको कुराले अथवा त्यस्ता खबरहरूबाट मनलाई अत्यन्तै उत्साहित बनाउनेछ। त्यसै गरी पारिवारिक जीवनमा पनि अत्यन्तै आत्मीय रूपमा पारिवारिक सदस्यहरूले सहयोग प्रदान गर्नेछन् र सहयोग हौसलाको कारणले गर्दाखेरि तपाईँका आफ्ना कामहरू पनि पुरा हुनेछन्। विवाद मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा पाउने सम्भावना रहेको देखिन्छ भने शत्रुहरू पनि तपाईँका खुट्टा तान्ने प्रयास गर्नेहरू पनि उनीहरू आफै पराजित भएर पछाडि पर्नेछन्। अध्ययन अध्यापन, नयाँ अनुसन्धानको क्षेत्रमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनको अपव्यय हुन सक्छ, अनावश्यक क्षेत्रमा खर्च वृद्धि हुन सक्छ, फजुल खर्चमा वृद्धि हुन सक्छ, धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी तपाईँका कामहरूको कारणले गर्दाखेरि जस प्राप्त गर्न नसकिने, आफ्ना जिम्मेवारीहरू पुरा गर्न नसकिने अवस्था पनि रहेको छ। त्यसैगरी तपाईँलाई आजको दिनमा खराब कर्म, गलत कामप्रति मन उद्वेलित हुनेछ अथवा उद्यत हुनेछ र त्यस्ता खराब काममा सहभागी भइनेछ, जसको कारणले गर्दाखेरि त्यसबाट नकारात्मक नतिजाहरू आउनेछन्। त्यसैले आजको दिनमा केही संयम, धैर्यता अपनाएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आत्मविश्वास, आत्मबलमा वृद्धि हुनेछ, शरीरमा स्फूर्ति कायम हुनेछ। काम गरिएका तोकिएका कामहरू पनि सहजै रूपमा सम्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने राज्य पक्षबाट समाजमा पनि मान सम्मान प्रतिष्ठाहरू आर्जन गर्न सकिने सम्भावना रहेको छ। पदोन्नतिको सम्भावना रहेको छ जागिरमा। त्यसैगरी फजुल खर्च हुनबाट आजको दिनमा जोगिनेछ। आम्दानीको अवस्था पनि मजबुत हुने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही तनावपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन् भने दण्ड जरिवानाको सम्भावना पनि रहेको देखिन्छ। अपव्यय हुन सक्छ, फजुल खर्च हुन सक्छ, सवारी साधन अथवा धनमालमा नोक्सानी हुन सक्ने सम्भावना रहेको छ। चोटपटक अथवा दुर्घटनाको सम्भावना पनि रहेको हुनाले लामो दूरीको यात्राहरूमा यात्राको क्रममा सजगता अपनाउनुहोला, संयमता अपनाउनुहोला, बोलीमा नियन्त्रण गर्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न क्षेत्रहरूबाट आम्दानी आय आर्जन गर्न सकिने सम्भावना उच्च रहेको देखिन्छ भने नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्नेछन्। आफूलाई दिएका जिम्मेवारीहरू कुशलताका साथ पुरा गर्न सकिनेछ, आफ्नो कार्यभार पुरा गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको पनि सकारात्मक प्रभाव छ, आफ्ना कर्महरूबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी नयाँ अध्ययन अनुसन्धान खोजको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिनेछ भने जीवनसाथीको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू सिद्धि गर्न सकिने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। प्रेम सम्बन्धमा केही दरारहरू सिर्जना हुन सक्छन्, केही मनमुटावहरू हुन सक्छन्। पारिवारिक सम्बन्धमा पनि केही तनावग्रस्त अवस्था सिर्जना हुन सक्छ। स्वास्थ्यमा केही पुराना समस्याहरू बल्झिन सक्ने सम्भावना रहेको देखिन्छ भने यात्रा पनि कष्टकर हुन सक्ने, अनुपलब्धिमूलक हुन सक्ने सम्भावना रहेको छ। फजुल खर्चमा वृद्धि हुन सक्नेछ। आम्दानीको क्षेत्र मध्यम रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने सम्भावना रहेको छ भने मित्रजनले पनि तपाईँलाई अत्यन्तै सहृदयताका साथ, अत्यन्तै निकटताका साथ, अत्यन्तै हार्दिकताका साथ सहयोग गर्नेछन् र जसको कारणले गर्दाखेरि तपाईँका रोकिएका कामहरू पुरा हुनेछन्। नयाँ कामको थालनी हुनेछ। नयाँ खालका अवसर जिम्मेवारीहरूले पनि तपाईँलाई पछ्याउनेछन्। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ, रहनेछ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत भइसक्यो। आजको राशिफल अनुसार तपाईँले आफ्नो दिनलाई अगाडि बढाउनु भयो अथवा आफ्नो कर्मप्रति कटिबद्ध भएर सकारात्मक सोचका साथ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको आजको दिन अनुकूल बन्नेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ओमकारं बिन्दु संयुक्तं नित्यं योगिन्त ध्यायनं कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत यहाँहरूलाई लाग्छ होला गुरुले सधैँभरि प्रवचनै गर्नुहुन्छ, प्रवचनमै चाहिँ 10-15 मिनट बिताइदिनुहुन्छ भन्ने कुरा। अब आज म फोकस गरेर यहाँहरूको जन्म कुण्डलीमा कुन कुन ग्रहको स्थिति कहाँ कहाँ बस्दा के के यहाँले प्रतिफल पाउनुहुन्छ त्यो विषयमा सविस्तार वर्णन गर्न गएको छु। यहाँहरूलाई विस्मृति हुन्छ भने यहाँहरूले पेन लिएर कपी लिएर लेख्न सक्नुहुनेछ। र हामीहरूलाई यदि ज्योतिष शास्त्र हजुरलाई देखाउन मन लाग्छ, गुरुहरूलाई प्रत्यक्ष भेट्न मन लाग्छ र हाम्रो स्थान अफिस यहाँहरूलाई देख्न मन लाग्छ भनेदेखि यहाँहरूले 98 41 27 83 66, 98 41 27 83 66 मा फोन गरेर हामीहरूलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। र आज यहाँको म चिना हेर्दैछु, यहाँको मैले कुण्डली बनाएँ। यहाँको कुण्डली बनाउने बित्तिकै यहाँको लग्न भन्ने चाहिँ नि सुरुको ग्रह हेरिबक्स्योस् है, एकदम जिरो लेभलबाट नर्सरीको बच्चालाई सिकाएको जस्तो हिसाबले म हजुरलाई व्यक्त गर्दछु। यहाँहरूलाई ज्योतिषको बारेमा कसै कसैलाई ज पनि थाहा हुँदैन, किन मैले हजुरहरूलाई फेरि डोमिनेट गरेको होइन नि यो पवित्र संस्थामा बसेर। किन कति मैले 20औं 22औं वर्ष भयो अहिले यो कार्य गरेको, यो लोचन ज्योतिष वास्तु सेवा कोटेश्वरमा बसेर मैले 20औं 22औं वर्षदेखि यो स्टडी गर्दै यानि यसलाई ब्रिफिङ पनि गर्दै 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 जाँदा कहिलाई कतिलाई डेट अफ बर्थ, समय, घडी, पला, नक्षत्र, योग, करण केही पनि छैन। कमाउने, खाने, हिँड्ने, रमाउने, राम्रो छौन्जेली हमारा ग्रह, नराम्रो भइसकेपछि दैवले यसो गर्यो भने भगवान्लाई गाली गर। कतिको देखिएको छ शास्त्रका कुरा र आफूले भोगेर देखेका कुरा पनि त्यो प्रमाणित हुन्छ। अब आउनुहोस्, यहाँको कुण्डली बनाऊ। यहाँको कुण्डली बनाउँदाखेरि कुण्डलीको चाहिँ नि 1 देखि लिएर 12 नम्बरसम्म यहाँको चाहिँ नि अङ्क भयो। अब त्यो अङ्कमा सबै ग्रह सबैको स्थानमा बस्छ भन्न सकिन्न। हेरिबक्स्योस्, शनि गएर आफ्नै घरमा बस्छ भन्न सकिँदैन, मङ्गल गएर मेषमै बस्छ भन्न सकिँदैन, शुक्र गएर तुलाकै घरमा बस्छ भन्न सकिँदैन, बृहस्पति गएर नौकै अङ्कमा बस्छ भन्न सकिँदैन, बुध गएर छकै अङ्कमा बस्न सकिँदैन भन्न सकिँदैन। त्यो ग्रहहरू चाहिँ नि चेन्ज भएर बस्छन्। एउटै एउटै ग्रह चाहिँ नि जन्मदाखेरि ट्विन्स बच्चा यानि जुम्लिहा बच्चाको चाहिँ समय पाबन्दी फरक भएन भने एउटै कुण्डली हुन्छ र समय परिवेश चाहिँ अलिकति डिफ्रेन्ट यानि फरक हुने बित्तिकै कुण्डली चेन्ज हुन्छ। हेरिबक्स्यो न, मोबाइल नम्बर सबैको चेन्ज चेन्जै छ। मोबाइल नम्बर कसै कसैसँग मिल्न जान्छ, गाडी नम्बर मिल्न जान्छ, बाइक नम्बर मिल्न जान्छ, मिल्दैन। किन भन्दाखेरि त्यो फरकै हुनुपर्ने हो। त्यो चिनामा पनि लग्नमा यदि यहाँको रवि शुक्र त शीत च भौम राहु शनिश्चर आचम भौरा वृषम बुकेशु, यो नवग्रह मध्येमा यहाँको कुण्डलीमा बस्यो सूर्य। ल, अब सूर्य कसको कुण्डलीमा छ त? उहाँहरूले ध्यान दृष्टिले विचार गरेर हेर्नुहोस्। यदि यहाँको सूर्य आफ्नो घरमा छ, सूर्य चाहिँ नि सिंहको सूर्य यदि छ भनेदेखि त्यो व्यक्ति पराक्रमी, निडर, शरीरमा रोग व्याधि भय यसको केही पनि हुँदैन र यो व्यक्ति सङ्घ संस्था प्रशासन क्षेत्रमा यो व्यक्तिले गरेर खान सक्छ। यहाँको शरीर हड्डी स्नायु नसाहरू मजबुत हुन्छन्, पराक्रमी हुन्छ, बोलीचाली पनि एकदम सिंहको जस्तो हुन्छ, गर्जना हुन्छ। कसैले बोल्छन् नि म्या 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 म्या, बोली नै बुझिँदैन। कसैले परेबाट ठुलो स्वर जङ्गेर बोल्छन्, त्यो पनि आफ्नो राशिको प्रभावले हो। र स्तन भनेको स्वास्थ्य भाव हो। यहाँ अमिर हुनुहुन्छ, यहाँ धेरै धनाढ्य व्यक्ति हुनुहुन्छ, यहाँलाई कुनै प्रकारको पनि केही प्रकारको दुःख छैन, तर शारीरिक यहाँलाई कष्ट छ भने त्यो धन सम्पत्ति दौलतले यहाँलाई कुनै प्रकारको पनि फल दिँदैन। यहाँलाई मनमा चयन हुँदैन, बेचैनी हुन्छ। त्यस कारणले ज्योतिषले सर्वप्रथम त कुण्डली हेर्दाखेरि स्तन भावलाई हेर्नु पर्यो, यसको स्वास्थ्य कस्तो छ, यो कति बाँच्छ, अनि कहाँ जानु पर्यो, मृत्यु स्थानमा जानु पर्यो। हो, राजग्रह परेको छ, गजकेश्वरी योग परेको छ, त्यसै त्यसै ग्रहहरू केन्द्रमा बसेका छन्, बृहस्पति केन्द्रमा बसेर सम्पूर्ण दोषहरूलाई कटाइदिएको छ, तर मृत्यु चाहिँ नि अल्पायु, थोरै समयमा नै ऊ जान्छ भनेदेखि त्यसको धेरै चिना धेरै वर्णन गर्नु पर्दैन, किन त्यो व्यक्ति नै धेरै बाँच्दैन। त्यो व्यक्ति धेरै नबाँच्ने भएका कारणले त्यो चिनाको धेरै ब्रिफिङ किन गर्नु, ठिक्क गरे हुन्छ, ठिकै छ, राम्रै छ। अब सूर्य लग्नमा बस्दाखेरि व्यक्ति दीर्घजीवी, आरोग्यता र शारीरिक पक्षमा सुडौल, देदीप्यमान र यसलाई रोग व्याधि भयको प्रकोप नहुने र धन सम्पत्ति आय आर्जन, यो कसैको गुलामी नगर्ने, यसले जिरोबाट हिरो हुने, यानि सम्पूर्ण ग्रहको गोचर अनुसारले यसले आफैले चाहिँ नि जीवनलाई चाहिँ के के चाहिन्छ, के जोड्नुपर्छ भन्ने कुरा यसलाई सम्पूर्ण ज्ञान हुन्छ। त्यो व्यक्ति चाहिँ नि लग्न भनेको यहाँको कुण्डलीको सबैभन्दा माथिको कोठाको अङ्कलाई लग्न भन्छ। त्यो लग्न राम्रो हुँदा त यो फल हजुरले सुनिबक्स्यो, त नराम्रो पनि हुनसक्छ नि। अहिले दिउँसो छ, अहिले कति बज्यो? अहिले 1 बजेर 10 मिनट घडीमा गएको छ। यतिखेर सम्पूर्ण दिशाहरू चाहिँ के छ त भन्दाखेरि देदीप्यमान उज्यालो छ। तर यही घडीको सुई घुम्दै घुम्दै रात्रिको 1 बजेर 10 मिनट जाँदाखेरि हामी के भएका हुन्छौँ? योग निन्द्रामा हामी एक हिसाबले शयन गरेका हुन्छौँ, अर्को हिसाबले हामी चाहिँ नि मृत अवस्थामा प्राप्त भएका हुन्छौँ। यानि हाम्रो शरीरमा प्राण चाहिँ श्वास प्रश्वास चाहिँ चलिरहेको छ, हाम्रो चेतना चाहिँ घुम्न गएको छ। अनि भोलिपल्ट हामी फेरि जग्छौँ। त्यस्तै प्रकारले लग्नमा ग्रह शुभ हुँदा त सम्पूर्ण फल यहाँले पाउनुभयो। अब अशुभ भयो भने के हुन्छ राजन भन्दा अशुभ भयो। अब सूर्य लग्नमा दशम घरमा यानि 10 अङ्कमा सूर्य बस्यो, 11 अङ्कमा सूर्य बस्यो भनेको मकर लग्नमा सूर्य बस्यो, कुम्भ लग्नमा सूर्य बस्यो, सूर्य नीच भयो, सूर्य अस्त भयो भनेदेखि र सूर्यसँग पाप ग्रह बसे भनेदेखि त्यो व्यक्तिलाई शारीरिक रोग, मानसिक रोग, तनाव, बेचैन्यता हुन्छ। यी व्यक्तिलाई रक्त अल्पता अनि नि यो थाइरोइड, सुगर, प्रेसर, अनेक प्रकारका रोगहरूले ग्रस्त बनाउँछ। अहिले भर्खर यहाँहरूले सुन्नुभयो शुभ ग्रहको प्रतिफल, अब सुन्दै हुनुहुन्छ अशुभ ग्रहको प्रतिफल। त्यस कारणले यहाँहरूले ग्रहको गोचरलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् भन्दै समयको पाबन्दी सकेका कारणले यहाँहरूको माझबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।